कर्णालीमा क्रिकेटप्रति खेलाडीहरूको क्रेज बढे पनि सरकारी सहयोग शून्य भएको गुनासो स्थानीयहरू खेलाडीले गरेका छन्। त्यसो त खेल क्षेत्रको विकासका लागि सरकारले बजेट छुट्याए पनि खर्च नहुँदा खेल प्रेमीहरू प्रतियोगिता सञ्चालन गर्न आफै मैदान बनाउन बाध्य भएको अवस्था छ। एक रिपोर्ट।
कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेश स्तरीय रंगशाला निर्माणका लागि 7 करोड बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षको 9 महिना बित्दा समेत मन्त्रालयले उक्त रकम कसरी खर्च गर्ने भन्ने निर्क्यौल गरेको छैन। तर आगामी वैशाखमा आयोजना गर्न लागि कर्णाली प्रिमियर लिग क्रिकेट प्रतियोगिताको दोस्रो संस्करणका लागि खेल अगुवाहरू चन्दा उठाएर मैदान बनाउन बाध्य छन्। प्रतियोगिता सञ्चालनका लागि सरकारी निकायसँग आग्रह गर्दा सहयोग नपाएको गुनासो कर्णाली प्रिमियर लिगका संयोजक रेशम साईको छ।
सहयोगको लागि थुप्रै ठाउँमा चाहिँ हामीले चाहिँ प्रस्तावनाहरू पेश गर्ने काम चाहिँ गर्दा आर्थिक रूपमा चाहिँ समर्थन अथवा प्राप्त त्यस्तो भएको छैन।
ठूला प्रतियोगिता सञ्चालन गर्न सरकारले नै आवश्यक भौतिक पूर्वाधार निर्माण गर्नुको सट्टा बजेट नै फ्रिज हुने अवस्थामा पुगेको छ। क्रिकेटमै भविष्य बनाउने सपना बोकेका खेलाडीहरू सरकारी उपेक्षाले निराश छन्। क्रिकेट मैदानविहीन वीरेन्द्रनगरमा आवश्यक मैदान निर्माणप्रति सरकारले चासो नदेखाएको दुखेसो कर्णाली प्रिमियर लिगका म्यानेजर केशव साईको छ।
सेवा सुविधाहरू पर्याप्त नभएको खण्डमा अब खेलाडीहरूको जुन उत्साह, जुन क्षमता त्यो पनि प्रदर्शन गर्नमा अलिकति उहाँहरूलाई पनि समस्या भएको छ।
कर्णालीमा खेलकुद गतिविधि बढ्दै गए पनि गतिलो खेल मैदान नहुँदा ठूला प्रतियोगिता सञ्चालन गर्न समस्या छ। मैदान अभावकै कारण खेलाडीहरू खाली ठाउँको उपयोग गर्दै अभ्यास गरिरहेका छन्। तर नीति बनाएर आगामी दिनमा क्रिकेट लगायत अन्य मैदानको निर्माणको काम थाल्ने आश्वासन सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर मानबहादुर विकेको छ।
प्रदेश स्तरको रङ्गशाला बनाउने समेत बजेटको व्यवस्था गरिएको थियो। त्यो डिपिआर बनाउने चरणमा रहेको हुनाले यो पटक सम्भवतः त्यसलाई थप अगाडि बढाउन सकिएको छैन।
वैशाखमा सञ्चालन गर्न लागि केपीएल प्रतियोगिताका लागि वीरेन्द्रनगर कालुञ्चोक मैदानलाई आयोजकले मर्मत गरिरहेको छ। तर खेलप्रेमी र खेलाडीहरूले भने प्रतियोगिता सञ्चालनका लागि सरकारलाई क्रिकेट रंगशाला निर्माणको काम अघि बढाउन आग्रह गरेका छन्। सुशील खड्का, नेपाल टेलिभिजन, सुर्खेत।